चन्द्रेका बा त अहिले पनि काल्सेको घरमा म एक्लै बस्छु, सबैजनालाई तिमीहरू उतै पुणेतिर जाओ भनेर पो भनेका छन्। अनि त्यसपछि आमा चाहिँ अलि रिसाएको जस्तो गरेर एक्लै भनेर सोधेकी थिइन्। त्यसपछि त बाको बोली नै बन्द हुन्छ, केही बोल्दै बोल्दैनन्, घोसीमुन्टो लाए जस्तो गर्छन्। सबै छोरा बुहारीहरू मुखामुख गर्छन्। अनि कोही केही नबोलेपछि चन्द्रेले चाहिँ मुनालाई, मुना ल जाउँ घरतिर, उता केही सरसफाइ गर्नु थियो भन्छन्। अनि चन्द्रे र मुना घरतिर लाग्छन्। तुलसा पनि आफ्नो कोठातिर जान्छन् अनि कान्छी र मुकेश पनि यता त्यता गर्नतिर लाग्छन्। अनि उता चन्द्रे र मुना चाहिँ आफ्नो आँगनतिर सरसफाइ गर्दै थिए। मुनाले बढार्दै थिइन्, चन्द्रेले पनि यता त्यता दाउराहरू पन्छाउँदै थिए। यत्तिकैमा उता मासतिरबाट त मुनाकी आमा पो आउँछिन्। खुब मुसुक्क मुस्कुराउँदै आएकी थिइन्। अनि देखेर ऊ आमा आउनुभयो भनेर मुनाले भनेकी थिइन्। अनि आमा पनि पुर्लुक्क हेर्न थाल्छिन्। अनि चन्द्रको हातमा त बन्चरो थियो, बन्चरै लिएर भए पनि नमस्कार गर्छन्। अनि आमाले पनि नमस्कार गर्दै त्यतै तलतिर आउँछिन्। अनि आइसकेपछि त छोरी एकछिन यता आउनु, तिमीसँग एउटा कुरा गर्नु छ भन्छिन्। अनि मुना चाहिँ अब कहिले पो ती आमाले राम्रो कुरा गरेकी थिइन् र के कुरा होला भन्ने सोचेर होला अलि डराएको जस्तो गर्दै आमाको नजिकै गएर बस्छिन्। अनि त्यसपछि त चन्द्रले पनि यसो विचार गर्छन् र अनि आफू पनि त्यतै गएर बस्छन्। अनि फेरि आमाले त छोरी तिमीले त्यो जग्गा फेरि बाउकै नाममा पास गरिदिए कि हौ भनेर सोध्छिन्। अनि त्यसपछि मुनाले अँ मैले बाकै नाममा पास गरिदिएँ भनेर भनेकी थिइन्। त्यसपछि त आमाले किन पास गर्नु पर्यो त, त्यो जग्गा त तिमीलाई तिम्री आमाले पेवा भनेर दिनुभएको थियो, त्यसमा त तिम्रो अधिकार लाग्थ्यो नि त, अनि तिमीले चाहिँ त्यसरी बुवाको नाममा किन पास गरिदिनु पर्थ्यो र छोरी, बुवाले त्यसरी फेरि पास लिएर ठुलो गल्ती गरे जस्तो लाग्यो, अब फेरि म तिम्रो बुवा आउनु भएपछि मैले भन्छु त्यो जग्गा फिर्ता दिन भनेर भन्दाखेरि त चन्द्रले किन र आमा, त्यो हाउसिङ कम्पनीले तपाईँलाई फेरि डबल दिन्छु भनेर फोन गरे कि क्या हो भनिदिन्छन्। अनि त्यसपछि त यसो हाँस्दै त्यस्तो होइन ज्वाइँ साहब, अब त्यो त छोरीको अधिकारको कुरा हो, छोरीलाई दिइसकेको जग्गा फेरि बिहेपछि फिर्ता दिनुपर्छ भन्ने कुनै पनि कानुनमा छैन, त्यही भएर छोरी एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला सकस सिरियल तपाईँहरूलाई कतिको मनपर्छ, भिडियोमा लाइक कमेन्टका साथै आगामी भाग हेर्न च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनु होला। अब चाहिँ कहानीमा अगाडि बढाउँ। त ढुक्क हो, तेरो बाउलाई भनेर मैले त्यो जग्गा फेरि तेरै नाममा पास गराइदिन्छु भनेकी थिइन्। अनि चन्द्रले त पर्दैन आमा, हामीले हाम्रो सम्पत्ति पनि एउटा कौडी पनि कसैलाई दिँदैनौँ र हामीलाई अर्काको सम्पत्ति पनि चाहिँदैन, त्यो जग्गा हो मुनाकी आमाले मुनालाई दिनुभएको थियो, तर त्यति बेला मुना विधवै थिइन्, मुनालाई सहारा हुन्छ भनेर दिनुभएको थियो, तर अहिले मुना विधवै होइनन्, मेरी श्रीमती हुन्, त्यही भएर हामीलाई अरू कसैको जग्गा पनि चाहिँदैन। अनि फेरि तपाईँलाई अप्ठ्यारो लाग्दैन भने तपाईँ अहिले यहाँबाट गएकै राम्रो आमा, तपाईँ जानुहोस् भनिदिन्छन्। अब यसरी ज्वाइँले सिधा सिधा जानुहोस् भनिदिएपछि त आमाको अनुहारमा त 12 बजे जस्तै हुन्छ, पर्लक्क आँखा फर्काउँदै हेर्छिन्। अनि त्यसपछि रिसाइन् कि क्या हो भन्ने सोचेर होला चन्द्रले फेरि आमा दुःख नमान्नुहोस्, मलाई माफ गरिदिनुहोस्, तपाईँ अहिले यहाँबाट जानुहोस् भनिदिन्छन्। अनि त्यसपछि त आमा जुरुक्क उठ्छिन् र रिसाएको जस्तो गरेर पर्ल्याक पुर्लुक मुनातिर चन्द्रतिर हेर्छिन् र केही नबोलिकन त्यहाँबाट जान्छिन्। अलि माथि डाँडो उक्लिसकेपछि पनि फर्किँदै हेर्दै गरेर मरक मरक हुँदै जान्छिन्। अनि त्यसरी आमा गइसकेपछि मुनाले चाहिँ किन त्यस्तो भन्नुभएको होला, जे भए पनि आमा हुन् नि भनेकी थिइन्। अनि त्यसपछि त चन्द्रले आमा आमामै सीमित हुन्छ मुना, आमामा धेरै थरी रूपहरू नदेखाउ तिमीले, अनि फेरि आफ्नी आमा र सौतेनी आमामा धेरै फरक हुन्छ, यिनी त सौतेनी आमा हुन्, कहिल्यै पनि आफ्नी आमा र सौतेनी आमाको व्यवहार एउटै हुँदैन, तिमीले अझै बुझेकी छैनौ यिनका चालहरू, बिस्तारै बुझ्दै जानेछौ, तिमी अहिले चिन्ता नगर भनेर भनिदिन्छन्। अब चन्द्रे त पहिलेदेखि त्यही गाउँमा बसेका, अब साइलीको पालामा पनि यिनले अनेकौँ षड्यन्त्र गरेर चन्द्रे र साइलीलाई भाँड्न ठुलो कोसिस गरेकी थिइन्। अब मुनासँगै पनि एक हुन नदिनका लागि अनेकौँ षड्यन्त्रहरू रचेकी थिइन्, तर लास्टमा चाहिँ चन्द्रे र मुनाको मायाको जित भएको थियो। तर अहिले चाहिँ अब फेरि त्यही सम्पत्तिकै कुराले गर्दाखेरि मुनासँग राम्रो हुन पाउँछु कि बिस्तारै फेरि यिनीहरूको सम्बन्ध फाड्न पाउँछु कि भनेर होला आमा फेरि यसरी नजिक हुन आएकी थिइन्। तर चन्द्रले चाहिँ त्यसरी जवाफ दिइसकेपछि त रिसाउँदै जान्छिन्। मुकेश र आरती चाहिँ यता बारीतिर काम गर्दै थिए, मुकेशले खन्दै थिए, आरतीले झार जिलाउँदै थिइन्। अनि त्यसपछि त आरतीले मुकेश बरु तिमी र म त उतै पुणेतिरै बस्नुपर्छ कि क्या हो, यहाँ त बाटो पनि यस्तो अप्ठ्यारो छ, हस्पिटल पनि नजिक छैन, राति बिखामा मलाई हस्पिटल दौडाउनु पर्यो भने यहाँ त एकदमै गाह्रो हुन्छ, बरु उहाँ त कमसेकम हस्पिटल नजिक छ, अलिकति भए पनि सुविधा छ नि भन्छिन्। अनि त्यसपछि त मुकेशले अँ है तिमीले भनेको पनि एकदमै राम्रो हो भन्छन्। अनि त्यसपछि चाहिँ बरु कि आरती तिमी एक दुई महिना उतै आफ्नो माइतीतिर गएर बस्यौ र भनेर सोध्छन्। अनि त्यसपछि त आरती रिसाउँदै के बोलेको होला कि यो मान्छे, के भन्छन् मेरो माइती पक्षकाले, बुढीको डेलिभरी डेट आउन थाल्यो अनि यहाँ माइतीमा ल्याएर फालिदियो भन्दैनन्, बिजत हुँदैन कि क्या हो, के के बोलेको के के बोलेको भनेर रिसाउँछिन्। अनि मुकेशले अनि अब है तिमीले भनेको जस्तै अब तिमीलाई रातिमा हस्पिटल लानु पर्यो भने कति गाह्रो साह्रो हुन्छ, यहाँ सवारी साधनहरू पनि छैनन्, हुन त पुणेमा त छ नि, तर के गर्नु अब भन्ने बित्तिकै पैसा निकाल्न सकिँदैन, यहाँ एक रुपियाँ छैन, चन्द्र दाईसँग पनि छैन, के गर्ने के गर्ने भनेका थिए। अनि आरतीले अँ हुँदैन खोपे चन्द्र दाईसँग पैसा नहुने मान्छेले किन त्यसरी सबैजनालाई खाना खुवाउनु परेको थियो त भन्छन्। अनि मुकेशले कस्तो कुरा गरेको होला कि अब बिहेमा बा हुनुहुन्थेन, धेरै समयपछि हामी सबै परिवार एक भयौँ भनेर पो खुसियालीमा दाइले अलिअलि खुवाउनु भएको हो त, त्यति खुवाउँदैमा पनि के हुन्छ त नि भन्दाखेरि त पैसा नहुने मान्छेले खुवाउँछन् कि क्या हो भन्छन्। अनि त्यसपछि होला नि त होला, पैसा अलिअलि त होला नि त, दाइ अस्ति भर्खरै त्यत्रो काम गरेर आउनुभएको थियो, सुक्कै नहुने भन्ने पनि त कुरा हुन्छ र भनेका थिए। यतिकैमा त बा उताबाट आउँछन् अनि आएर कान्छा भनेर बोलाउँछन्। अनि त कतिखेर बजारतिर झर्छस् बाबु, ला मेरो यो दबाई लिएर आइदे त भनेर दबाईको खोस्टो हातमा दिन्छन्। त्यसरी बाले दबाई ल्याइदे त भनेर दबाईको खोस्टो दिएपछि त आरती त अनुहारको रङै फेर्छिन्, एकदम डराएको एकदम चिन्तित भए जस्तो गरेर रिसाएको जस्तो गरेर पुर्लुक्क हेरिरहेकी थिइन्। उताबाट तुलसा पनि आएकी थिइन्, तुलसा पनि यसो दाउराहरू बोकेर आउँदै थिइन्। अनि त्यो सबै कुराहरू देख्छिन्। अनि बालाई चाहिँ मुकेशले ल ल बा म ल्याइदिउँला भनेका थिए। अनि बाले चाहिँ भर्सको भरे नै लिएर आइदिए है बाबु, मेरो खाने औषधि नै छैन भनेर त्यहाँबाट जान्छन्। अनि बिचरा मुकेश निराश भएका थिए। अनि तुलसाले त आउँछिन् र बाबु दिनुहोस् त्यो औषधिको खोल, म लिएर आइदिन्छु बालाई औषधि भन्दाखेरि त मुकेशले भयो भयो भाउजू पर्दैन, म आफै लिएर आइदिउँला भन्छन्। अनि त्यसपछि त तुलसाले मलाई थाहा छ बाबु तपाईँसँग पैसा छैन भन्ने, अप्ठ्यारो नमान्नुहोस्, ल्याउनुहोस् म ल्याइदिइहाल्छु नि भनेकी थिइन्। अनि मुकेशले त कति नै पो पर्ला र जसो तसो गरेर भए पनि मैले लिएर आउँला नि भनेर त्यो खोल्टो लिएर जान्छन्। अनि तुलसाले चाहिँ मलाई थाहा छ बाबु तपाईँसँग एक रुपियाँ पनि छैन, तर पनि बाको लागि औषधि ल्याइदिन्छु भन्ने कस्तो आँट है तपाईँसँग भनेकी थिइन्। अनि आरतीले त आँट मात्रै भएर के गर्नु दिदी, गोजीमा सुक्को दाम छैन, बिचरा अब कसरी लिएर आउँछ यसले बाको औषधि, तपाईँ हेर्दै जानुहोस् दिदी, बाको औषधि बासम्म आइपुग्नको लागि 3-4 दिन लाग्छ भनेर परक्क आँखा मर्काएर ढाडमा हात लगाउँदै घरतिर जान्छन्। अनि त्यसपछि त तुलसाले कति फरक हुन्छ है छोरा र बुहारीमा, कमसेकम छोराले पैसा नभए पनि मेरो बाको औषधि मैले जुनसुकै तरिकाले भए पनि ल्याइदिन्छु भनेर आँट देखाएर जानुभयो। तर बुहारीले चाहिँ त्यही छोराले आफ्नो बाको औषधि ल्याइदिन्छु भन्दा पनि यस्तो भन्दै तुलसा पनि घरतिर लाग्छिन्। यता फेरि चन्द्रेकी आमा आँगनको डिलमा बसेर बाले अघि नै भनेका थिए नि यहाँ पनि के छ र बरु सबैजना उतै जाऊ, म यहाँ एक्लै बस्छु भनेका थिए नि त। ती सबै कुराहरू सोचेर एकदमै निराश भएर बसिरहेकी थिइन्। बा पनि उताबाट चुरोट तान्दै तान्दै आएका थिए अनि चुरोट सुरोट निभाएर घरतिर आएका थिए। अनि त्यसपछि त चन्द्रेकी आमाले मलाई तपाईँसँग एउटा कुरा गर्नु छ भन्छन्। अनि दुइटै बुढाबुढी भित्र कोठातिर जान्छन्। खाटमा बसिसकेपछि चन्द्रेका बाले ल भन कुरा के हो भनेर सोधेका थिए। अनि चन्द्रेकी आमाले एकोहोरो भएर उनकै अनुहारतिर हेरिरहन्छन्। अनि के भयो, किन तिमीले मलाई यसरी हेरेको भन्दाखेरि त चन्द्रेकी आमाले धेरै भयो हजुरको अनुहार धितमर्ने गरी हेर्न नपाएको, त्यही भएर हेरेको भन्छन्। जीवनमा धेरै दुःख कष्ट सङ्घर्ष गरियो, त्यो सङ्घर्षमा कहिले सँगै भइयो कहिले अलग भइयो, तर अब चाहिँ हामी कति नै बाँचिएला र रोगले पनि गाल्दै आएको छ, हजुर पनि बिरामी म पनि बिरामी, अब जति बाँचिन्छ एउटै छोरासँगै बसाउन है भन्छन्। अनि चन्द्रेका बा चाहिँ मुसुक हाँस्दै के भयो तिमीलाई भनेर सोधेका थिए। अनि केही नि भएको छैन, तर हामी अब जुन छोरासँग बसे पनि एउटैसँग बसौँ है भन्न खोजेको मैले भन्छन्। अनि बाले त तिमीले हामीले मात्रै भनेर हुन्छ र हाम्रा छोराहरूले के भन्छन् नि, अब कोहीले म आमा पाल्छु भन्लान्, कोहीले म बा पाल्छु भन्लान्, कोहीले म आमा बा दुइटै पाल्दिनँ भन्लान्, के भन्लान्, त्यस्तो भनेर हुन्छ र अब त हामीले यस्तो गर्ने उस्तो गर्ने भनेर केही निर्णय लिन सक्दैनौँ। छोराहरूले जे जे भन्छन् त्यही त्यही मान्नुपर्छ, हामीले त उनीहरूले जता लगेर पाल्छन् हामी त त्यतै पालिनुपर्छ भन्दाखेरि आमाले चाहिँ त्यस्तो नहोला, हाम्रो छोराहरू पहिला जस्तो छैनन्, पहिलाभन्दा हाम्रो छोराहरू धेरै सुध्रिसके, धेरै व्यवहारिक भइसके, अब त उनीहरूले हामीलाई माया पनि गर्छन् भन्छन्। अनि आमाले हुन त चलेको चलन नै हो, मैले बाबुआमालाई पालेँ भनेर छोराहरू छाती ठोक्छन्, तर कसैले पनि म मेरो बाबुआमासँग छु भनेर भन्ने आँट गर्दैनन्। पाल्ने भनेको त जनावरलाई पो हो त, बाँधेर घाँस हालेर। तर हेर्नुहोस् त छोराछोरीहरूले कहिल्यै पनि बाआमासँग म बसेको छु भनेर भन्ने आँटै गर्दैनन् भन्दै आमा पनि एकदम दुःख लाग्दो कुरा गर्छिन्। तैपनि हाम्रा तिनवटा छोराहरूमध्ये तिनैवटा त्यस्ता छैनन् है। सबैजनाले हामीले बाआमालाई पाल्छौँ भनेका छन्। तर चन्द्रेले चाहिँ म चाहिँ मेरो बाआमासँगै बस्ने हो, म त आमाले पकाए पो खाने हो भन्छ त, तपाईँ चिन्ता नगर्नुहोस् के, अरू कसैले पालेनन् भने पनि हामीलाई चन्द्रेले एकै ठाउँमा राखेर पाल्छ, तपाईँले चिन्ता गर्नु पर्दैन भन्दै बुढालाई सम्झाउँछिन्। ल ल जे जे भए पनि मेरो भनाइ भनेको त्यही नै हो। अब हामी जति बाँचिन्छ त्यति एउटैसँग बसौँ, हामी अलग भएर नबसौँ है। जिन्दगीमा धेरै दुःख कष्ट सहियो, हामीले कहिले अलग भइयो कहिले सँगै भइयो, जिन्दगीमा अलग अलग तरिकाले सङ्घर्ष गरियो, अगाडि बढ्यो, आज यो दिनमा आइपुगेका छौँ। अब चाहिँ हामी एउटैसँग बस्नुपर्छ, छुट्टिएर बस्नुहुन्न भन्छिन्। अनि त्यसपछि चन्द्रेका बाले अनि आफ्नो रोगको बारेमा चाहिँ किन नभनेको त तिमीले छोरा बुहारीहरूलाई, आफ्नो रोग किन यसरी लुकाएको भन्दाखेरि त चन्द्रेकी आमाले किन भन्नु पर्यो त भनेर उनीहरूलाई तनाव किन दिने, समय अनुसार बिस्तारै बिस्तारै उनीहरूले आफै थाहा पाउँछन् नि भन्छिन्। अनि यता फेरि तुलसा पनि खै देब्रीमा के हो लिएर आउँदै थिइन्, ठ्याक्कै ढोकानिर आइपुगेकी थिइन्। भित्र बाले चाहिँ अनि तिमीले राजु मास्टरको बारेमा छोराहरूलाई भन्यौ त भनेर सोधेका थिए। ठ्याक्कै तुलसाले सुन्छिन्, तुलसा त्यहीँ उभिरहेकी हुन्छिन्। आमाले चाहिँ नाइ भनेको छैन भन्दाखेरि त किन नभनेको भन्नु पर्दैन त, एक न एक दिन त थाहा पाइहाल्छ नि, अनि फेरि उनीहरूले नराम्रो माने भने भनेर सोधेका थिए। अनि आमाले भने मान्दैनन् नराम्रो, जुन दिन थाहा पाउँछन् त्यो दिन देखा जाएगा, जेसुकै हुन्छ, मैले उसको बारेमा भन्दिनँ भन्छिन्। अनि त्यसपछि तिम्रो अगाडि आएको छैन त राजु मास्टर भनेर सोधेका थिए। अनि अह आउने कोसिस त धेरै गर्छ, तर मेरो आडापाडामा कोही भयो भने ऊ मेरो अगाडि आउनै सक्दैन। अनि अस्ति नै चन्द्रेको बिचरा त्यस्तो थियो जीवनस्तर, उसको जीवनस्तर उकास्न भनेर 10 लाख रुपियाँ राजु मास्टरले दियो। 3 लाखमा तुलसाको अपरेसन गरेर तुलसाको उपचार भयो। अनि बाँकी रहेको 7 लाख रुपियाँ मसँग थियो, मलाई राख्न दिएको थियो। पछि फेरि शिवले विदेश जाने भन्यो अनि त्यसैले लगेर चलाएको थियो। पछि फेरि फिर्ता पनि दियो क्यारे, उसैको बिहे खर्च यता त्यता गरेको थियो। अब म बिरामी भएँ, त्यही पैसाबाट मलाई उपचार पनि गरेका थिए, पैसाले पुगेन, हस्पिटलमा के गर्ने के नगर्ने भनेर अल्पत्रै थियौँ। शिव उतै पुणेमा थियो, तुलसा पनि त्यतै थिइन्, चन्द्रे र मुकेश हस्पिटलमा थिए। के गर्ने के गर्ने भनेर उनीहरू अकमकाइरहँदा त्यो राजु मास्टर आएर पैसा डिपोजिट गरिदिएछ। अनि त्यसपछि मात्रै हामी डिस्चार्ज भएर आउन पायौँ। त्यतिखेर पनि ऊ मेरो अगाडि आएन, मैले देख्न त देखेँ तर मेरो अगाडि आउने आँट भन्ने गरेको छैन भनेर आमाले पनि सबै कुराहरू बालाई सुनाउँछिन्। अनि त्यही कुराहरू सबै तुलसाले पनि सुनिरहेकी थिइन्। अनि तुलसाले भने मनमा नै आखिर को हो त यो राजु मास्टर, किन हाम्रो घरमा यसरी समस्या पर्दाखेरि पटक पटक हामीलाई सहयोग गरिरहेको छ त, केही न केही त पक्कै छ, के सम्बन्ध छ त त्यो राजु मास्टरको हाम्रो घरसँग भनेर मनमा नै कुरा गर्छिन्, एकदम सोचमा पर्छिन्। अनि यता बाले पनि त्यही राजु मास्टरकै कुरा गर्दै थिए। अनि त्यसपछि आमाले चाहिँ तपाईँले प्रत्यक्ष रूपमा नआउन भन्नुभएको रहेछ नि त, त्यही भएर ऊ अहिलेसम्म मेरो अगाडि आएको छैन भनेर कुरा गर्दै थिइन्। तुलसा त्यहीँ उभिएर सुनिरहेकी थिइन्। यतिकैमा त पछाडिबाट आरती आउँछिन् र दिदी भन्छिन्। अनि आरतीले त्यसरी दिदी भन्छिन्। अनि उता भित्र बाआमाले पनि सुनेर कुरा नगरिकन बाहिर निस्किन थाल्छन्। अनि यसरी लुकी लुकी बाआमाको कुरा तपाईँले किन सुन्नुभएको भन्छिन्। अनि त्यसपछि त आमाले पनि के भयो भनेर सोध्दै थिइन्। अनि तुलसा त अलि आत्तिएको जस्तो गरेर म त यो पुऱ्याउन आएको ला, यो तिमी लग्देऊ न भन्छिन् र आरतीको हातमा थमाएर त्यहाँबाट जान्छिन्। अनि आमा चाहिँ अलि अचम्म मान्दै के भयो के भन्ने तुलसाले भन्दाखेरि खै केही नि भन्नु भएन, यहाँ उभिएर तपाईँहरूको कुरा सुनिरहनु भएको रहेछ, मैले के भयो भन्दाखेरि यो दिन आएको भनेर जानुभयो के रे भन्छिन्। अनि अझ आरतीले त खै के के हो कुन्नी, तपाईँहरूकै सोझी बुहारी हो के रे भन्दै मरक्क आँखा मर्काउँदै भित्र जान्छिन्। बा र आमा चाहिँ निराश भएर हेर्छन्। अनि साँझ परिसकेको थियो, चन्द्र र मुना पनि त्यही थिए, बा र आमा पनि पिँढीमै बसिरहेका थिए। अनि आमाले अब त्यो पुणेमा मुनाको त्यति राम्रो जागिर नछोड्न पाएको भए पनि हुन्थ्यो कि तिमीहरू जान्छौ र है पुणे, अब सबैजना उतै जाउँ भन्दा पनि नहुने, यतै बसौँ भन्दा पनि नहुने भन्दै कुरा गर्दै थिइन्। अनि त्यसपछि चन्द्रले अब खै त नि अब पाएको जागिर त नछोड्न पर्ने थियो नि, अब छोडियो के रे भन्छन्। अनि त्यसपछि ल हामी त जान्छौँ भनेर उठेका थिए। अनि आमाले चाहिँ खाना खाएर गए भयो नि त भन्छिन्। अनि त्यसपछि के तिमीहरूले पहिलाको जस्तै गरेर फेरि अलग अलग खाने सुरु गरेका हौ र भनेर सोध्छिन्। अनि तुलसाले अब त्यस्तै त होला नि आमा, अब कान्छीले पनि यहाँ आफ्नो बुढाबुढीलाई पकाइसकिन् रे, मुनाले पनि उता पकाइसकिछन् खाना, मैले पनि हजुरहरूलाई पकाइसकेको छु, अब अलग अलग नै खाएको भने पनि भइहाल्यो नि भनेकी थिइन्। अनि बाले मैले त भनेकै हो नि, अब एक दुई दिन सबैजना मिलेर बसेर हुँदैन, अब सधैँको दिन एउटै हुँदैन भनेर अब यी के त छुट्टा छुट्टै भान्सा त भइ त हालेछ नि भन्छन्। अनि अझ बाले ल ल जसले जता जता पकाए पनि हामी बुढाबुढीलाई एक गाँस दिन नबिर्स्या हो के रे भनेका थिए। अनि मुनाले चाहिँ दिदी म भोलिदेखि बा आमालाई उतै खाना बनाउँछु है भन्छिन्। अनि त्यसपछि तुलसाले हुन्छ तिमीले बनाए पनि केही फरक पर्दैन, तर म चाहिँ पर्सि जाने भनेको छु पुणे, म भइन्जेलसम्म बा आमालाई मैले नै खाना खुवाउँछु, अनि त्यसपछि तिमीले लगेर खुवाउली नि त भन्छिन्। अनि चन्द्रले चाहिँ ए पर्सि जाने भाउजू भन्दाखेरि तुलसाले अँ त्यही सोचेको छु के रे, अब हजुरको दाइले के भन्नुहुन्छ भनेकी थिइन्। अनि आमाले चाहिँ जानु त पर्यो नि त, उहाँ पनि उसलाई त्यति विधि काम छ, त्यत्र वस्तु भाउ छन्, ऊ एक्लैले के के गरेर भ्याउने हो र भन्छन्। अनि त्यसपछि चन्द्रे र मुनालाई ल ल जाने भयो जाऊ नि त जाऊ, अप्ठ्यारो भयो बाटो, किन अबेला गर्नु पर्यो भन्छन्। अनि चन्द्रे र मुनाले पनि सबैलाई ल गयौँ है भन्दै मुनाले कान्छीलाई पनि ल कान्छी आफ्नो ख्याल गर है भन्दै जान्छन्। अनि आमा र तुलसा बा पनि उता खाना खाना भनेर जान्छन्। मुकेश र कान्छी पनि खाना खाना भित्र जान्छन्। भित्र पस्दाखेरि धुवै धुवा भएको थियो। अनि मुकेशले चाहिँ कस्तो धुवा भएछ त है, दाउरा पनि काँचो परेछ कि क्या हो भन्दै उतै चुलोतिर जान्छन्। अनि झन् तात्तातै खाने भनेर पकाएको खाना सेलायो कि क्या हो भन्दै आरती पनि जान्छन्। अनि अझ आरतीले त मलाई कस्तो चिसो भएको थियो, तिमीले कराई माझ दिएनौ कि, त्यही भएर मैले त यत्रो ठुलो कराईमा पकाइदिएँ भन्छन्। अनि मुकेशले चाहिँ ल हेर न माझ्नको अल्छीले यति ठुलो कराईमा पकाए कि अब भोलिदेखि ऊ बाख्रालाई कुँडो पकाउने भाँडोमा पकाए हुन्छ भन्दै थिए। अनि आरती चाहिँ रिसाउँदै ह्या धेरै नबोल त भनेर भात पस्किन थालेकी थिइन्। अनि त्यसपछि मुकेशले चाहिँ के बनाएको कि त तरकारी भनेर सोध्छन्। अनि आरतीले अब के हुनु नि, चिसो चिसो थियो के अरे, अलिकति मासु थियो, अनि मैले त त्यसैमा झोल हालेर पकाएको भन्छन्। अनि त्यसपछि त मुकेशले मासु पकाएको भनेपछि त ए हो र मासु पकाएको भन्छन् र खै एउटा कटौरा ल्याउ त भनेर माग्छन्। अलिकति बाआमालाई लैदिनु पर्यो कि भन्दाखेरि त आरती त रिसाएर के कुरा गरेको हँ, यति पकाएको छु अनि त्यतिमा पनि बाआमालाई लगिदिएर आफूले चाहिँ के खाने हो र भन्दै थिइन्। अनि मुकेशले चाहिँ राम्रो राम्रो चौटा चौटा छानेर कचौरामा हाल्छन्। आरती चाहिँ रिसाले आगो हुन्छन्। अनि त्यसपछि त हेर न हेर सबै लगेर अनि हामीले के खाने हो, निस्तै खाने हो, अलिकति मिठो चोखो पाक्नै हुन्न, कसैका नभएका बाआमालाई भनेर लगिदिइहाल्नु पर्ने भनेर रिसाएकी थिइन्। अनि मुकेश पनि रिसाउँदै जाब दुई चार चौटा मासु बाआमालाई दिँदैमा तेरो चाहिँ के जान्छ र हँ, खालि रिसाउनु पर्ने, बालाई आमालाई दिन्छु भन्दाखेरि बिचरा बाआमा बुढाबुढी छन् अनि यति लैदिँदा पनि यस्तो गर्ने भनेर कराउँदै अनि लिएर जान्छन् आरती चाहिँ। अनि अब आफू चाहिँ निस्तै भात खाए भने भनेर रिसाउँदै कराउँदै बसिरहेकी थिइन्। अनि मुकेश ठ्याक्कै त्यो कचौराले छोपेको मासु लिएर बाहिर निस्किएका थिए। यतापट्टिबाट आमा आइपुग्छिन्, उतापट्टिबाट चन्द्रे आइपुग्छन्। अनि यसरी सबैजनाको हातमा भाँडो थियो। अनि सबैजना त्यहाँ देख्दाखेरि अचम्म मान्छन् मुकेशले पनि। अनि आमा भन्छन्, दाई भन्छन्, किन आउनुभएको तपाईँहरू भनेर सोध्छन्। अनि अझ मुकेशले त आमालाई आमा आज आरतीले अलिकति मासु पकाएकी रहेछ, त्यही भएर हजुरहरूलाई भनेर अलिकति लिएर जान लागेको भनेर कचौरा खोलेर देखाएका थिए। तुलसा पनि उताबाट बाहिर निस्किएकी थिइन्। अनि ए आज मैले पनि मासु पकाएको थिएँ, आमाले कान्छी र चन्द्रेले मासु भनेपछि मरिहत्ते गर्छन् भन्नुभयो, त्यही भएर अलिकति अलिकति तपाईँहरूलाई पनि पठाइदिएको थिएँ, उता पनि मासु नै पाकेछ भन्छन्। अनि त्यसपछि मुकेशले दाई ए मैले पनि मासु लैदिन लागेको थिएँ, आमाले पनि हाम्रो लागि भनेर मासु पो ल्याउनु भएको रहेछ, अनि तपाईँले चाहिँ के लिएर आउनु भएको नि भनेर चन्द्रेलाई सोधेका थिए। चन्द्रेले पनि त्यो भाँडो यसो हटाएर देखाएका थिए। उनले पनि दुईटा कटौरामा यति यति मासु लिएर आएका रहेछन्। अनि आज मुनाले पनि उता मासु नै पकाएकी थिए, त्यही भएर अलिकति कान्छा कान्छीलाई भनी अनि अलिकति उता बा आमालाई पनि लैदिनु है भनेर पठाएकी थिए, त्यही लिएर आएको भन्छन्। अनि यस्तो देख्दाखेरि त आमा एकदमै खुसी हुन्छन्। अनि कस्तो संयोगको कुरा है, भान्सा अलग अलग भए पनि आज सबैको भान्सामा एउटै थोक पाकेको थियो। अनि यसरी आफ्नो भान्सामा मिठो चोखो पाक्दाखेरि आमा बाउले त हरेक छोराछोरीलाई सम्झिन्छन्, तर छोराछोरीले पनि यसरी बाबुआमाको लागि भनेर सम्झिनु, बाबुआमाको लागि छुट्याउनु भनेको त एकदमै ठुलो कुरा हो। अनि अझ आमाले त अब अलिकति अलिकति पकाएका रहेछौ, तिमीहरू आफैले खाएको भए पनि त हुन्थ्यो नि, मासु नै खानु ठुलो कुरा होइन बाबु, जुन तिमीहरूले माया देखायौ, जुन सम्मान देखायौ नि त्यो नै ठुलो कुरा हो, यो त संस्कार हो भन्छन्। अनि त्यसपछि ल अब सबैले पकाएको सबैले चाखौँ न त भन्छन्। अनि अब यता र उता गरेर अनि सबैले बाँड्न थाल्छन्। अनि बाँडिसकेपछि ल अब जाऊ तिमीहरू नि खाओ त नि भन्दै आमा पनि तरकारी लिएर उता जान्छन्, चन्द्रे पनि जान्छन्। अनि आरती त्यहीँ उभिएर हेरिरहेकी थिइन्। अनि मुकेश त त्यो मासु लिएर भित्र जाने बेलामा एकदमै रिसाएको जस्तो गरेर आरतीलाई आँखा फर्काउँदै भित्र जान्छन्। अनि आरती त के भनौँ के भनौँ जस्तो भएर एकदमै निराश भएर उभिन्छन्। अघि अब त्यही बा आमालाई मुकेशले मासु लैदियो भनेर त्यति विधि रिसाएकी थिइन्। अब निस्तै खाऊ यसो र त्यसो, अलिकति मिठो चोखो पाक्न भ्याएको छैन, कसैका नभएका बा आमालाई दिनुपर्ने यता त्यता भनेर सुनाएकी थिइन्। अब आमाले पनि त्यसरी ल्याइदिएको रहेछन्, चन्द्रले पनि त्यसरी ल्याइदिएका रहेछन्। त्यही कारणले गर्दाखेरि आरतीको चाहिँ मुखमै बिर्को लाए जस्तो भयो, त्यही भएर चुप्प लाग्छिन्। अनि भोलिपल्ट बिहान मुना पानी लिएर आएकी थिइन्, चन्द्रले दाउरा चिर्दै रहेछन्। अनि पानी लिएर बिस्तारै आइसकेपछि चाहिँ पानी त्यहीँ बिसाएर त मुनाले त अलिकति पानी छ्यापेर चन्द्रलाई जिस्काउँछिन्। अनि त्यसरी मुनाले जिस्काएकी थिइन्, चन्द्रे पनि मुसुक्क मुस्कुराउँदै मुनातिर हेर्छन्। मुना पनि खुब खुसी भएर हाँसिरहेकी थिइन्। अनि मुनाको यस्तो हँसिलो अनुहार देख्दाखेरि त चन्द्रले त आफूहरू नाचेको घुमेको पो सम्झिन थाल्छन्। अनि मुना त्यहीँ हाँसिरहेकी थिइन्। त्यसपछि त चन्द्रेलाई फेरि पानी छेप्न थाल्छिन् अनि चन्द्रेले मुनालाई लखेट्छन्। अनि त्यसपछि त चन्द्रेले मुनालाई पानी छेप्नको लागि यता र उता लखेट्दै थिए। अनि त्यसपछि त मुनालाई समातेका पनि थिए। अनि मुना त या पेट दुख्यो भन्छन्। अब मुनालाई त्यसरी दुख्यो भनिसकेपछि त चन्द्रे त एकदमै आत्तिन्छन्, के भयो भनेर सोध्छन् मुनाले। अय्या कस्तो पेट दुख्यो भनेकी थिइन्। अनि चन्द्रेले आऊ यता आऊ, तिमीलाई गाह्रो भयो कि क्या हो भन्दै थिए। मुनाले त जिस्काएकी पो हुँदी रहेछिन्। त्यो अम्खरा टिपेर चन्द्रेलाई त छ्याप्पै पानी छ्यापिदिन्छन् र त्यहाँबाट भाग्छिन्। चन्द्रेलाई जिस्काउँदै भाग्दै गर्छिन्। अनि यसरी मुना खुसी भएको, आफूहरू दुईजनाको जिन्दगी यस्तो रमणीय भएको देख्दाखेरि चन्द्रे पनि एकदमै खुसी हुन्छन्। अहिले बल्ल बल्ल चन्द्रे र मुनाको जिन्दगीमा खुसियाली आएको छ। अहिले उनीहरू काल्चेमै बसिरहेका छन्। मुनाकी आमा मुनासँग नजिक हुन त खोजेकी छन्, तर चन्द्रेले भने आमा भेट्न आउँदाखेरि पनि तपाईँ यहाँबाट गएकै राम्रो भनेर पठाइदिए। अनि चन्द्रेका परिवारमा पनि सबैजना राम्ररी बसिरहेका छन्। बा र आमाले भने अझै पनि आफूहरूको वास्तविकता खोलेकै छैनन्, राजु मास्टरको बारेमा केही भनेकै छैनन्। तर बा र आमाले कुरा गर्दाखेरि त तुलसाले सबै कुराहरू सुनेकी छन् नि त, के अब राजु मास्टर को हो भनेर तुलसाले बा आमासँग सवाल गर्लिन् त। अनि फेरि बा आमाले त्यसरी लुकाउनु पर्ने कुरा नै के छ र? आखिर को होला नि त राजु मास्टर? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।